जोइन्टली टिएमसी एवं गोजमुमो वानको तर्फबाट हार्दिक तपाईहरूलाई नमन। र हामी आज यसरी प्रेस भेलामा उभिएका छौँ, कारण हामीलाई हाइकमान्डको निर्देश अनुसार हाइकमान्डले निर्देश गरे बमोजिम हामी हाइकमान्डको जुन चाहिँ हामीलाई अर्डर भएको थियो कि गोजमुमो वानलाई सघाउनु भनेर, त्यही कुरालाई सिरोपर गर्दै हामी यसपालि नर्बुजी लामालाई भारीभन्दा भारी मतले विजय गराउने हामीले प्रण गरेका छौँ। र हाम्रो लाब्दा मङ्पू समष्टिका सम्पूर्ण सिन्कोना बगानमा खटिखाने मजदुर अनि कर्मचारी अनि अफिसरवर्ग एवं वन बस्ती बजार सबै ड्राइभर भयो, व्यवसायी वर्ग सबैजनालाई हामी नम्र निवेदन गर्दै यसपालि जोइन्टली हाम्रो टिएमसी अनि गोजमुमो वानको समर्पित उम्मेदवारलाई विजय गराइदिनुहोस् भनी हामी यहाँबाट नम्र निवेदन गर्दछु।
तथा सम्पूर्ण सिन्कोनावासी, सम्पूर्ण मङ्पू लाप्चा समष्टि अन्तर्गत रहेका समस्त मजदुरवर्ग, सिन्कोनावासी, कर्मचारी, बस्ती, कमान, बजार सम्पूर्णलाई यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा अभिभावकवर्ग, मित्रगणवर्ग, सम्पूर्ण शुभचिन्तकहरूलाई यो विधानसभा 2021 को निम्ति चुनावको यो गठबन्धन विशेष गरी हामी विमल पक्षबाट जुन प्रकारले नर्बुजी लामालाई यो खरसाङ महकुमाबाट उम्मेदवारको रूपमा उठाइएको छ, उहाँको चुनाव जितको निम्ति, विजयको निम्ति हामी यहाँ एकत्र छौँ र विशेष गरी यहाँलाई हामी जनाइरहेका छौँ। आज हामी हिल टिएमसी मङ्पू लाप्चा समष्टि अन्तर्गत रोन्चोङ ग्राम पञ्चायतका विभिन्न भातृ सङ्गठन हिल टिएमसीका मित्रगण, दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रा गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाप्चा समष्टि अनि मङ्पू शाखाका अनि सिम्ले शाखाका पद पदाधिकारीगण यहाँ उपस्थित छौँ र सबैको तर्फबाट यहाँहरूलाई हामी स्वागत जनाउँदै म यहाँलाई विशेष गरी परिचय साट्न लागिरहेको छु र अल इन्डिया टिएमसी कमिटीका सदस्य साथी Naveen Mishra, coordinator Ronchong GP committee मङ्पूलाई हामी हार्दिक स्वागत राख्दछौँ। बहिनी, उसरी नै सदस्य श्रीमान बीएस राई, प्रेसिडेन्ट रोन्चोङ ग्राम पञ्चायत मङ्पूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। उसरी नै गोपी तामाङ प्रेसिडेन्ट नारी एकाइ रोन्चोङ ग्राम पञ्चायत मङ्पूलाई पनि स्वागत राख्दछौँ। उसरी नै मुस्कान थापा, सेक्रेटरी नारी एकाइ रोन्चोङ ग्राम पञ्चायत मङ्पू। उसरी नै पाल प्रधान, सेक्रेटरी नारी एकाइ रोन्चोङ ग्राम पञ्चायत मङ्पूलाई पनि स्वागत राख्दछौँ। ट्रेड युनियन मङ्पू लाप्चा समष्टि जोनल सेक्रेटरीलाई पनि स्वागत राख्दै उसरी नै श्रद्धेय Shri Sanjay Thapa, president trade union Mungpoo Labda समितिलाई पनि हामी हार्दिक स्वागत राख्दछौँ। उसरी नै हाम्रो प्रिय भाइ Darshan Rai, joint secretary youth Rangli Rangliot ब्लकलाई पनि हामी हार्दिक स्वागत राख्दछौँ। उसरी नै रोमन मङ्गर, सेक्रेटरी युथ रोन्चोङ ग्राम पञ्चायतलाई पनि हामी स्वागत गर्दछौँ। उसरी नै विष्णु गिरी, प्रेसिडेन्ट युथ रोन्चोङ ग्राम पञ्चायतलाई पनि स्वागत राख्दछौँ र उसरी नै हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल खेमाका सम्पूर्णलाई यसरी म स्वागत राख्दै नाम भन्न लागिरहेको छु। बुद्ध कुमार थापा सचिव मङ्पु लाब्दा समष्टि, किरण थापा प्रमुख संयोजक Darjeeling Terai Dooars plantation labour union Mungpoo Labda समष्टि, मुकेश थापा साङ्गठनिक सचिव महकुमा समिति खरसाङ, लीलाबहादुर छेत्री सभापति मङ्पु शाखा गोर्खा जनमुक्ति मोर्चा, रोमन तामाङ उपसभापति मङ्पु शाखा गोर्खा जनमुक्ति मोर्चा, उदय तामाङ सचिव मङ्पु शाखा गोर्खा जनमुक्ति मोर्चा, सङ्गीता राई सभानेत्री मङ्पु शाखा गोर्खा जनमुक्ति मोर्चा, सेवन गुरुङ सभापति युवा मोर्चा, सत्यम राई सचिव युवा मोर्चा, सोमकुमार सुब्बा सभापति Darjeeling Terai Dooars plantation labour union Mungpoo शाखा, पासाङ तामाङ प्रवक्ता युवा मोर्चा मङ्पु शाखा, सन्देश गुरुङ साङ्गठनिक सचिव मङ्पु शाखा, एमएस गुरुङ सदस्य Darjeeling Terai Dooars labour plantation union, Vidhan Magar कोषाध्यक्ष Darjeeling Terai Dooars labour plantation union र सम्पूर्ण युवा मोर्चा सदस्यहरू साथै सम्पूर्णलाई हामी हार्दिक स्वागत राख्दछौँ। र आज एउटा पहाडमा सम्पूर्ण दार्जिलिङ क्षेत्रमै एउटा साङ्गठनिक हैसियतले जुन प्रकारले विधानसभामा अध्यक्ष विमल गुरुङज्यूले हाम्रो खरसाङ महकुमा एकजना एकदमै राम्रो व्यक्तित्व, हाम्रा यो छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन 2017मा पनि 6-7 महिना जेलबन्दी भएर अनि पूर्व सभासद रहेर पनि तकदा टिस्टा भेली समष्टिलाई एकदमै राम्रो प्रकारले सञ्चालन गरेर लानुहुने हाम्रा भूतपूर्व सभासद र हालमा हामीलाई एमएलए को रूपमा उहाँलाई क्यान्डिडेटको रूपमा यस क्षेत्रमा उतार्नु भएको छ र उहाँ हुनुहुन्छ नर्बुजी लामा र उहाँलाई हामी सम्पूर्ण उपस्थितिबाट विशेष शुभकामना व्यक्त गर्दै आज हामी पहाडमा हिल टिएमसीले जुन प्रकारले अध्यक्ष विमल गुरुङको अगुवाई, उहाँको मार्गनिर्देशन, उहाँको कार्यप्रणालीहरूलाई राम्रो लागेर उहाँको जुन प्रकारको पारदर्शिता भएर जुन प्रकार काम गर्नुभएको नाताले अनि बङ्गालमा जुन प्रकारले टिएमसीसँग गठबन्धन भए बापत जुन प्रकारले हामीले पहाडमा आफ्नै क्यान्डिडेट पाएका छौँ तिनैवटा महकुमा र त्यसपछि विशेष गरी हामीले खरसाङ महकुमाबाट नर्बुजी लामालाई एउटा क्यान्डिडेटको रूपमा पाएको हुनाले र उहाँलाई हिल टिएमसी मङ्पु लाब्दा समष्टिको पक्षमा विशेष यहाँ उपस्थित हुनुहुने हाम्रा टिएमसीको पक्षमा जुन प्रकारले उहाँलाई जिताउनुको निम्ति आज हामी दुवै पक्ष एकबद्ध भएर एकै मञ्चमा उपस्थित भएर उहाँलाई 2021 को 17 अप्रेलमा चुनाव हुने दिनमा हामीले पूर्ण बहुमतले भोट दिएर उहाँलाई चुनाव विजय गराउनको निम्ति हामी यहाँ एकबद्ध भएका छौँ र यो हाम्रो गठबन्धन सधैँ लामो दिगो रहोस् भन्ने विशेष गरी शुभकामना चढाउँदै म अब हाम्रा टिएमसी सङ्गठनबाट र विशेष म हाम्रो मङ्पु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाको सचिवको हैसियतमा म तपाईँहरू विशेष गरी सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा समर्थक वृन्द अनि टिएमसीका सम्पूर्ण समर्थक वर्गलाई पनि विशेष गरी यो मङ्पु क्षेत्र, यो क्षेत्रलाई बहुमतले विजय गरेर हाम्रो उम्मेदवारलाई विजय गराएर यो सिन्कोनालाई पनि एकदमै हामीले विस्तार गर्नको निम्ति विशेष यो सिन्कोना क्षेत्रलाई हामीलाई संरक्षण गर्नको निम्ति साथसाथै यहाँ रहेका हाम्रा दाजुभाइ आमा बाबा जो सिन्कोनामा मजदुरको रूपमा रहनु भएको छ उहाँहरूको पनि कल्याण होस् भनी हामीले हाम्रो सिन्कोनालाई बचाउनु पनि पर्छ भनेर हामीले हाम्रो नर्बुजी लामालाई भोट दिने विशेष अपिल गर्दछु। र विशेष गरी हामी अहिले एक मञ्चमा छौँ, हामीले हाम्रो क्यान्डिडेटलाई बहुमतले जिताएर हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको मार्गलाई पनि सजल बनाउनु पर्नेछ। हामीले केन्द्र सरकार र राज्य सरकारलाई पनि हाम्रो एकता, हाम्रो सिन्कोनावासी, हाम्रो वनवासी, सम्पूर्ण बजारवासी, सम्पूर्ण पहाडको सँगसँगै मङ्पु लाप्दा समष्टिका रहेका हामी सम्पूर्ण जातिप्रेमी, माटोप्रेमी, हामी सबै एउटै खुनका दाजुभाइहरू, दिदीबहिनीहरू एकव्रत भएर हामी एक मुष्टमा बाँधेर यो चुनावमा पनि हामीले एकतालाई देखाउँ भन्ने विशेष गरी मङ्पु लाप्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाको पक्षमा तपाईहरू सम्पूर्णलाई विशेष विशेष हामी नम्र निवेदन साथ यो चुनावमा हामीलाई भोट दिएर नर्बुजी लामालाई टेबलको चिन्हमा भोट दिएर उहाँलाई विजय गराई यो सिन्कोना बगानलाई पनि संरक्षण गर्दै हाम्रो जातित्वलाई पनि एउटा संरक्षणको मार्गमा फैलाउँदै अघि बढाउँदै हाम्रो जातिको पनि विकास होस् भन्ने अनि सम्पूर्ण मङ्पु क्षेत्र, मङ्पु लाप्दा क्षेत्रमै रहनुहुने हाम्रो मङ्पु लाप्दा समष्टिभित्र रहने सम्पूर्ण अल्प समुदायहरू अनि उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि हामी विशेष हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँलाई पनि विशेष विशेष हामी नम्र निवेदन साथ भन्न चाहन्छौँ, तपाईँहरूले पनि टेबलको चिन्हमा भोट दिएर नर्बुजी लामाज्यूलाई विजय गराइदिनुहुन्छ भन्ने विशेष विशेष हामी नम्र निवेदन राख्दै हामी यो मङ्पु लाप्दा समष्टिको पक्षमा, गोर्खा जनमुक्ति मोर्चाको पक्षमा अपिल गर्ने कार्य गरिरहेका छौँ र धन्यवाद। अब म हाम्रा टिएमसी सङ्गठनबाट आउनुहुने हाम्रा पार्टी पक्षबाट म विशेष गरी हाम्रा सदस्य साथी कोअर्डिनेटर रञ्जन जीपी कमिटी मङ्पुका सदस्य साथी नवीन मिश्रालाई ज्यूलाई पनि आफ्नो पार्टीको पक्षबाट आफ्नो समर्थक सम्पूर्ण मङ्पुवासी, सिन्कोनावासी, बस्तीवासी, बजारवासीलाई अपिल गरिदिनु हुन विशेष उहाँलाई यो सम्बोधन राखिरहेको छु। उहाँलाई
र आज यस मञ्चमा उपस्थित सबैलाई अभिनन्दन गर्दै र विशेष गरी हाम्रा प्रेसका दाजुभाइहरूलाई जसले हाम्रो आजको यो सङ्गठनिक संयुक्त यो जो मञ्चमा साझा भएर हामीले केही कुरा घोषणा गरिरहेछौँ र यो कुरो यो प्रेसको द्वारा जुन जनसमूहमा पुर्याइदिने तपाईँले जुन यो अभिभार लिएर दिनुभएको छ त्यसमा तपाईँहरूलाई कृतज्ञता जताउँदै र विशेष गरी के छ भने योपालि जुन संयुक्त भएर यो गोजमुमो 1 र AITC भएर जुन यो विधानसभा चुनाव लडिरहेको छ र यो लड्नुमा यो संयुक्त हुनुमा ठुलोभन्दा ठुलो हात हाम्रो आइप्याकको रहेको छ र यो जुन चाहिँ एउटा अफवाह चलिरहेको छ यहाँनिर कि यो हाम्रो डिस्ट्रिक्ट नेताहरूले आफै लिएको निर्णय हो भनेर जुन कुरा एउटा अफवाह चलिरहेको छ, यो कुरो पटक्कै होइन, यो सबैले बुझिदिनुपर्छ। यो आइप्याकले जुन आदेश निर्देश दिएको निर्णय थियो र त्यो निर्देशलाई पालन गरेर यो निर्णय लिएको हो र त्यो निर्णय वापत उहाँहरूले हाम्रो प्रमुख हाम्रा नेताहरूले, उच्चस्तरीय नेताहरूले हाम्रो गोजमुमो वानसँग बैठक बसेर धेरै कुरोको सम्झौता गरेको छ, गरेर त्यसै आएर उहाँलाई सघाउनुपर्छ भनेको छैन र धेरै कुरो सम्झौता गरेर यो कुरो अन्तिम निर्णयमा आएको छ। र म आज यहाँबाट यो आह्वान गर्छु समस्त मेरा बुथ लेभलका हरेक क्याडरहरूलाई र यो चुनावमा हाम्रो नर्बु जिल्लामा जो हाम्रो पूर्व पार्षद पनि हुनुहुन्छ उहाँलाई धेरैभन्दा धेरै भोट दिएर बहुमतले एउटा प्रोग्रेसिभ अनि कन्स्ट्रक्टिभ एउटा पोलिटिकल धारामा बग्नको लागि हामीले उहाँलाई बहुमतले जिताउँ भनेर म यहाँबाट घोषणा गर्दछु। र हाम्रा पार्टीबाट धेरै कुराहरू हाम्रो कर्मचारी सङ्गठनद्वारा धेरै धेरै कामहरू भएको छ र त्यसको लागि आउँदो हाम्रो प्रवक्ताहरू हुनुहुन्छ, वक्ता हुनुहुन्छ जो युनियनबाट बोल्नुहुन्छ उहाँले घोषणा गर्नुहुन्छ।
गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाप्दा समष्टि अन्तर्गत Darjeeling Terai Dooars labour plantation union Mungpoo जोनका हाम्रा मुख्य सदस्य प्रमुख संयोजक दार्जिलिङ तराई डुवर्स प्लान्टेसनका अनि हाम्रो यो मङ्पु लाप्चा समष्टि चुनावी संयोजक हाम्रा सदस्य सर किरण थापालाई पनि युनियनको पक्षमा केही कुरो राखिदिनुहोस् भनी म उहाँलाई निम्तो गरिरहेको छु।
सामाजिक सञ्जाल हेरेर बस्नुहुने मेरा मङ्पुवासी पहाड तराईवासीलाई न्यानो स्वागत जनाउँदै अनि आज हामी यस मञ्चमा एकसाथ एक मन एक चित्त भएर हामी यहाँ यो मञ्च साझा गरेर आगामी विधानसभा चुनावको निम्ति मञ्च साझा गरिरहेका छौँ र मेरा हिल टिएमसीका सम्पूर्ण पदाधिकारीगण, मेरा साथीहरू, मेरा चेलीहरूलाई स्वागत जनाउँदै म मङ्पु लाप्दा समष्टिको पक्षबाट केही कुरा भन्न लागिरहेको छु। र विशेष त हामी एउटै मञ्च साझा गर्नुको औचित्य के रह्यो भन्दाखेरि यस वर्ष 2021 को विधानसभा चुनाव मुख्य गरेर रहेको छ र यस चुनावमा हामीले फेरि पनि हाम्रा बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई 2021 मा पनि मुख्यमन्त्रीको पदमा आसीन भएको हेर्न चाहन्छौँ। यसै गरेर नै हामीले यो मञ्च साझा गरिरहेका छौँ। र सिन्कोनाको विषयमा भन्न पर्दा अहिले जति पनि सिन्कोनाको एउटा विपद परिस्थिति, एउटा बेहाल परिस्थिति देख्नमा आइरहेको छ र त्यसको निवारण गर्नको निम्ति नै हामी गोर्खा जनमुक्ति मोर्चा विमल गुट अनि टिएमसीका सम्पूर्ण सङ्गठनका साथीहरूसँग लागि परेर हामीले यस रुग्ण रोगी मरणासन्न अवस्थामा रहेको सिन्कोनालाई पूर्ण जीवन, नयाँ जीवन प्रदान गर्नको निम्ति हामी अघि लागि परिरहेका छौँ। र हामीले यस वर्ष 24 खरसाङ विधानसभा सिटमा हामीले एकजना शिक्षित व्यक्ति, योग्य उम्मेद्वार हामीले हाम्रै पहाडको शिक्षित छोरो नर्बुजी लामालाई पाउन सकेका छौँ र हामीले यसपल्ट नर्बुजी लामालाई हामीले टेबलको चिन्हमा विपुल मत, भारी मतले उहाँलाई मतदान गरेर उहाँलाई हामीले खरसाङ विधानसभाबाट विधायकको पदमा आसीन गराउन सक्नुपर्छ भन्ने म सम्पूर्ण मेरा सिन्कोनावासी मजदुर, मेरा आमा बाबा, दाजुभाइ, दिदीबहिनी अनि मेरा सम्पूर्ण कर्मचारी वर्गलाई म सविनय निवेदन गर्दै र भोलि हामी फेरि बिहान 6:30 मस्टर्ड एनाउन्स एउटा गन्तीमा चुनावी जनसभा जस्तो हामीले एउटा राख्ने आयोजना गरेका छौँ र त्यसमा पनि सम्पूर्ण तपाईँ मजदुर दिदीबहिनी, दाजुभाइ, आमाबाबाहरू हुनुहुन्छ, तपाईँहरू भोलि कुनै हालतमा पनि आफ्नो उपस्थिति दिनुहुनेछ भन्ने म यहाँबाट सविनय निवेदन जनाउँदै यस वर्ष हामीले यसपल्टको 17 अप्रिल 2021 को विधानसभा चुनावमा टेबलको चिन्हमा नर्बुजी लामालाई विपुल मतले जिताएर विधायकको पदमा आसीन गरौँ भन्ने वचनबद्धता राख्दै म मेरो यो भनाइ यही अन्त गर्न लागिरहेको छु। धन्यवाद।
प्लान्टेसन युनियन प्रमुख संयोजक मङ्पु लाप्चा समष्टि सदस्य सर किरण थापाज्यूलाई र विशेष म यही उयसमा भेटमा सम्पूर्ण हाम्रा टिएमसीका हाम्रा अग्रजहरू, अग्रज सङ्गठनका दाजु दिदीबहिनी भाइहरूलाई र सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाप्चा समष्टिका विभिन्न भातृ सङ्गठनबाट आउनुहुने सम्पूर्ण पदाधिकारीगणलाई विशेष गरी धन्यवाद दिँदै म अन्तमा हाम्रा टिएमसी युनियन INTTUC बाट पल प्रधान सेक्रेटरी ट्रेड युनियन मङ्पु लाप्चा समष्टिलाई पनि केही कुरो सम्बोधन गरिदिनु हुन उहाँलाई निम्तो गरिरहेको छु।
आज 9 अप्रेलको दिन यस चौरस्ता सार्वजनिक भवनमा हामी दुई दल भेला भएर हामी आगामी 2021 को विधानसभा चुनावको निम्ति हाम्रा सम्पूर्ण सिन्कुनावासी, सिन्कुनामा बस्ने, सिन्कुना अधीनस्थभित्र परेको सबै परिवारहरूलाई, मेरो माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई हामी यस आगामी 17 अप्रेलको दिनको चुनावको निम्ति हामी यसरी हामीले सन्देश बाँड्न आएका छौँ। र सबै आज यस च्यानललाई हेर्नुभएका महानुभावहरूलाई हामी अल इन्डिया तृणमूल काङ्ग्रेसका लेबर युनियनको तर्फबाट तपाईँहरूलाई यही निवेदन टक्राउँदछु अनि सुझाव पनि दिँदछु। म के भन्छु भने 2019देखि हामी तृणमूल काङ्ग्रेसको ट्रेड युनियनले कलकत्तासम्म काम गरेको कुरा र 2019देखि हामीले गर्दै ल्याएर सिन्कुना बगानको भित्रकोमा बस्ने मजदुरहरूका निम्ति हामीले धेरै कुरा गरेका छौँ। हाम्रा सिन्कुना मिनिस्टर मलय घटक अनि finance minister Rajak Mulla, sorry Sinkuna minister Rajak Mulla अनि फाइनेन्स मिनिस्टर मलय घटकसँग कलकत्तामा डेलिगेसन गएर साथै हाम्रा पे ब्यान्डका साथीहरू जसलाई उहाँहरूको पनि प्रमोसनको विषयमा हामीले त्यो लिएर अनि हाम्रा सिन्कुना मजदुरको वेजेसको विषयमा हामी कति कलकत्ता गयौँ र कति महिना हामीले कति वर्ष हामीले कलकत्ता गएर धायौँ सिन्कुनाको लागि भन्ने कुरो तपाईँहरूलाई छोटकरीमा म बताइरहेको छु। 2019देखि लिएर आज 2021 पुग्यो र हामीले कलकत्ता जाने प्रक्रिया हामीले छोडेनौँ। हामी समय समयमा कलकत्ता जाने गऱ्यौँ र हाम्रो 99% यसपालि हाम्रो काम सक्सेस भएको छ। साथमा हाम्रो पे ब्यान्डका साथीहरू पनि हुनुहुन्छ, आज पनि उहाँहरू कलकत्तामै हुनुहुन्छ। र हामीले सोचेको थियौँ 2021को यस विधानसभा चुनाव अगाडि नै हामी यो काम फत्ते गरेर हामीले गर्ने भनेर एउटा निर्णय गरेका थियौँ, तर कतिपय अफिसियली कुरोहरूमा अड्केको कारणले गर्दा 99% छिरेर अहिले थोरै काममा हामी अल्झिएका छौँ। र यसपालि यस विधानसभाको चुनावमा हाम्रा प्रिय दाजु नर्बुजी लामाज्यूलाई म एकदमै पहिलो अग्रसर बधाई दिँदै उहाँलाई यही उहाँबाट आशा गरेका छौँ कि सिन्कुनावासीहरूलाई विशेष गरी हाम्रा विधानसभामा अहिलेसम्म बोलिदिने हाम्रो विधानसभाको एकजना पनि हाम्रो मेम्बर नभएर हामी धेरै सिन्कुनावासीलाई हामीलाई अप्ठ्यारो परेको छ। र मलाई लाग्छ यसपालि हामी टेबलको चिन्हमा भोट दिएर श्रद्धेय दाई नर्बु दाजुलाई जिताएर उहाँले अवश्य नै विधानसभामा रहेको काम सिन्कुनावासीहरूको निम्ति पूर्ण गरिदिनुहुन्छ भन्ने हामी ट्रेड युनियनबाट पूर्ण आशा राख्दछौँ। साथै हाम्रा गोर्खा जनमुक्ति मोर्चा वानका साथीहरूलाई पनि धेरै धेरै हामी धन्यवाद साथै बधाई पनि दिन चाहन्छौँ। अनि सम्पूर्ण सिन्कुनावासीहरूलाई हामीले गरेको कामको लागि तपाईँहरू नसुर्ताउनुहोस्, ढुक्कै बस्नुहोस्। हामीले काम गरेका छौँ र जुन चाहिँ 3 रुपियाँ बढेको छ यसको विषयमा पनि यो चाहिँ केवल हाम्रो तपाईँको हाम्रो डिए मात्र बढेको छ 3 रुपियाँ। हामी ट्रेड युनियनले मागेको अर्कै छ, हाम्रो पे ब्यान्डकोले उहाँहरूले आफ्नो प्रमोसनको निम्ति उहाँहरू जानुभएको र हामी ट्रेड युनियनले चाहिँ हामीले पनि हाम्रो वेजेसको लागि हामीले विशेष गरी हामीले कुरा गर्दा हाम्रो टिए चाहिँ 3 रुपियाँ मात्रै बढ्यो, तर हाम्रो चाहिँ असल चाहिँ माग चाहिँ थियो हाम्रो 100 रुपियाँ टिए बढाइदिने। हाम्रो सम्पूर्ण ट्रेड युनियनका साथीहरूलाई जसले कलकत्तामा गए उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मङ्पुवासीलाई आगामी विधानसभा 17 अप्रेलको दिन भोट भइरहेछ, त्यो दिनको निम्ति तपाईँहरूले एकदमै निस्वार्थ भावनामा टेबलको चिन्हमा भोट दिएर हाम्रा उम्मेदवार श्रद्धेय दाई नर्बुजी लामालाई जिताउनुहुन्छ भन्ने ठुलो आशा राख्दै भोलिको दिनमा हाम्रो मस्टरमा जुन चाहिँ हामीलाई पर्मिसन भएको छ र मस्टरमा हामी रहल कुरा तपाईँहरूलाई ट्रेड युनियनले के गर्यो, पे ब्यान्डको साथीहरूसँग हामीले कलकत्तामा कहाँसम्म कुरा पुर्यायौँ, यो सबै वृत्तान्त रूपमा तपाईँहरूलाई भनिदिनेछौँ। यति भन्दै म सबैलाई फेरि हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो चिनो टेबलको चिनो छ र हाम्रो 5 नम्बरमा परेको छ। यस 5 नम्बरलाई नभुलिने र टेबलको चिनोलाई भोट दिएर हाम्रो दाईलाई हामी भारी बहुमतले जिताउँदै हामी यसपालि विजय गराउनेछौँ भन्दै मेरो सानो कुरो यहीँ राख्दछु। धन्यवाद।